अनि 21 जनाले उठाएका मुद्दाहरू सधैँभरि हामीले त उठान गऱ्यौँ, हामीले त भनिरह्यौँ, तर हाम्रो केही चिज चलेन, किनभने हामी 21 जना थियौँ 275 जनामा। हामीले भनिरह्यौँ भिजिट भिसा प्रकरणमा अब केही बाँकी बेच्न नराखेका नेपाली जनताहरूलाई चाहिँ अब केही बाँकी बेच्न नराखिरहेको अवस्थामा अब मान्छे पनि बेच्न लागे, यी मान्छे बेच्नेहरूलाई कारवाही गरौँ न भनेर हामीले निरन्तर सदनमा आन्दोलन गरिरह्यौँ। हामी थियौँ 21, तर अरूले भनिरह्यो हुँदैन भनेर। हामीले भनिरह्यौँ यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरौँ न। अब यी तल गिरिबन्धुको कुरा छ, तपाईँहरूलाई थाहा छँदैछ, मैले धेरै कोट्याउनु परेन। हामीले भनिरह्यौँ त्यो जग्गामा चाहिँ घोटाला गर्नेहरू, जग्गा सट्टापट्टा गरेर करोडौँ नाफा कमाएर नेपाली जनतालाई उल्लु बनाउनेहरूलाई चाहिँ हामी कारवाही गरौँ न हामीले भनिरह्यौँ, उनीहरूले भनिरह्यो हुँदैन भनेर भनिरह्यो। अब हामी 21 थियौँ, अरूको बहुमत थियो। आज तपाईँहरूसँग हामी किन आएका हौँ भनेदेखि यो 21लाई 221 बनाइदिनु त हामीले भनेको कुरा कति पुरा हुँदो रहेछ। त्यही कुराको लागि आज तपाईँहरूसँग मत माग्दै गइरहेका छौँ। मलाई थाहा छैन यो देशव्यापी रूपमा व्यक्तिका मुद्दाहरूलाई नेतृत्व गर्ने नेताहरू कतिजना कसरी आउनुहुन्छ मलाई थाहा छैन, तर जो आउनुहुन्छ जसरी आउनुहुन्छ यहाँहरूको दायित्व भनेको देशव्यापी रूपमा एकपटक घन्टीमय बनाउनुहुन्छ। यहाँहरूलाई थाहा छ अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी त छँदै थियो, मैले अघि भनिहालेँ, रवि लामिछानेले विशुद्ध आफ्नो इमानको जगमा खडा गरेको पार्टी हो। हामी साथीहरू देशव्यापी रूपमा हामीले गाउँठाउँका समस्याहरू देखेका थियौँ, हामीले इमान्दार ढङ्गले गऱ्यौँ। तत्कालीन गठबन्धनलाई चुनौती दिएर 27 वर्षमा यो चेलीले जित्न सकेको त नेपाली जनताले आँटेर हो नि त। नेपाली जनताले आँट्दाखेरि त गठबन्धनै गरेर कोही नेतालाई जिताउने भन्दाखेरि पनि त नेताको हातमा केही हुँदैन रहेछ। अब त्यो निर्णायक हस्तक्षेप गर्ने जिम्मा तपाईँहरूको छ। अब यसपटक पनि नयाँ शक्तिलाई परास्त गर्नको लागि विचार सिद्धान्त चारतिर फर्केका पार्टीहरू पनि एक ठाउँ हुँदैछन्। अब त्यसरी गठबन्धन गरे भनेदेखि नेपाली जनताले के गर्ने भन्ने जवाब चाहिँ मतपत्रबाट दिनुपर्नेछ। अब नेपाली जनताले माथि टाउका टाउका गठबन्धन गरे पनि भुइँमा गठबन्धन हुँदैन, भुइँमा जनताको विवेक हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। देशव्यापी रूपमा घन्टीमय वातावरण सिर्जना हुँदैछ। हामीले यसपटक सबै नयाँ आउने शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर खुला हृदयले सबै साथीहरूलाई संरक्षण गरेर लिएर आएका छौँ। हामीले यसपटक बालेन्द्र शाह मधेसको छोरो यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर निर्वाचन अगाडि नै हाम्रो प्रधानमन्त्री को हुने भन्ने हाम्रो घोषणापत्रमा हामी भन्छौँ भनेर हाम्रो पार्टीको विधि विधानमा पनि लेखेका छौँ, हामीले भनेका छौँ यसपटक बालेन्द्र शाह मधेसको छोरालाई प्रधानमन्त्री बनाउने भनेर हामीले भनेका छौँ। त्यस्तै हाम्रा अन्य साथीहरू पनि आउनुभएको छ। अब यसरी हेर्दाखेरि नयाँ शक्तिलाई एक ठाउँमा लिएर आएर लैजाने एउटा मात्रै शक्ति हाम्रो पार्टी सभापतिले रवि लामिछानेले यति खुला हृदय गरेर सबै शक्तिहरूलाई एक ठाउँमा राखेर यसपटक चाहिँ निर्णायक हस्तक्षेप गर्नुपर्छ। पुरानो संरचनाहरूलाई भत्काउने, सङ्क्रमण लगाउने रोगहरूलाई परास्त गर्नको लागि यो एकपटकलाई चाहिँ निर्णायक हस्तक्षेप गर्नुपर्छ। मेरो त्यागले यो देश बन्छ भने म त्याग गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ। उहाँले त्याग गर्नुभयो, नेपाली जनताले पनि अब त्यो सोच बदलेर यसपटक घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। यो पालि हाम्रो पुस्ताको निर्णायक आन्दोलन हो। यो आन्दोलन भनेको यो सडकमा उभिएर कराएर मात्रै गरिने आन्दोलन हुँदैन। आन्दोलन भनेको क्रान्ति भनेको विभिन्न किसिमले गरिन्छ। हामीले यो पटक ब्यालेटबाट गर्दैछौँ, मतपत्रबाट गर्दैछौँ, हामीले मतदान गरेर गर्दैछौँ। यसपटक हामी इतिहासलाई सन्देश दिन चाहन्छौँ कि नेपाली जनताले शान्तिपूर्वक मतपत्रमा मौन विद्रोह गरेर पनि यो देशमा परिवर्तन सम्भव छ भन्ने कुरा हामी पुष्टि गर्न चाहन्छौँ। त्यसमा तपाईँहरूको साथ चाहिएको छ। त्यो साथको लागि तपाईँहरू तयार हुन म आग्रह गर्न चाहन्छु। यो देशमा 27 वर्षको उमेरमा एउटा छोरीलाई उम्मेदवार बनाएर गठबन्धनलाई परास्त गर्न सक्ने किसिमको परिस्थिति निर्माण गर्नको लागि वातावरण दिने, प्लेटफर्म दिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। भर्खरै गएको जेनजी आन्दोलनका कुराहरू पनि छन्। त्यो जेनजी आन्दोलनको चर्चा भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले ब्यालेटबाट उम्मेदवार बनाएर 27 वर्षको जेनजी छोरीलाई निर्वाचित गर्न सक्ने परिस्थिति निर्माण गरेको पार्टी हो। त्यस कारणले हामी इमानमा कहीँ चुकेका छैनौँ। हामीले कहीँ कसैको केही पनि बिगारेका छैनौँ, कसैको एक रुपियाँ खाएको छैन, कसैलाई पिराउने काम हामीले गरेको छैन। हामीले नियत लिएका छौँ त यो केवल यो देशमा परिवर्तन गर्नको लागि। अब यहाँहरूलाई थाहा छ, जति बेलामा विभिन्न अमेरिका लगायतका विभिन्न देशहरूका नामहरू पनि पत्ता लागेका थिएनन्, त्यति बेलामा हाम्रो देश भूराजनीतिक शक्तिको रूपमा उदाउन सक्छ। हाम्रा दुईटा छिमेकीहरू छन्, दुईटा छिमेकीहरूलाई हामीले उहाँहरूको सम्बन्धलाई पनि उत्तिकै महत्त्वपूर्ण तरिकाले हामीले मध्यनजर गरेर नेपाली जनतालाई समृद्धि दिने बाटोतर्फ हामी लाग्नुपर्दछ। हाम्रा सिमानाहरूमा भएका समस्याहरूलाई हामीले वार्ताको माध्यमद्वारा सम्बोधन गर्नुपर्ने अवस्था छ। हाम्रा चाहिँ भएका समस्याहरूलाई एउटा तीक्ष्ण बुद्धि भएको मानिसले कहीँ कतै पनि लोभ लालचमा नपरिकन यो देशमा समृद्धि कसरी दिन सकिन्छ, सुख कसरी दिन सकिन्छ भन्ने नेतृत्व खोज्न आवश्यक छ। यो देशमा 35 वर्ष 40 वर्षदेखि शासन गर्दै आएका मानिसहरू अझै पनि यो देशमा शासन गर्छु भन्दैछन्। एउटा मात्रै उदाहरण, 27 वर्ष भए म जन्मिँदा 2052 सालमा प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवा अझै पनि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, अझै पनि उहाँहरूले प्रधानमन्त्रीको होडबाजीमा हुनुहुन्छ। अब म जन्मिएर अघिल्लो संसदमा उहाँहरू सँगसँगै कुर्सीमा बसे, एउटै संसदीय समितिमा पनि बसे। अब अहिले पनि उहाँहरू म आउँछु भनेर प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ। एउटा पुस्ता 30औं 20औं 40औं वर्षसम्म एउटै पुस्ताले म नेतृत्व गरिरहन्छु भनेर भन्यो भनेदेखि पक्कै पनि भुइँका आवाजहरू माथिसम्म पुग्दैन। नयाँ नयाँ परिवर्तन, नयाँ नयाँ टेक्नोलोजीहरू आइसक्यो। अहिले मोबाइलबाट हेर्नुहोस् न, तपाईँहरूले चाहँदाखेरि संसारको हरेक कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। यस्तो खालको परिस्थिति, यस्तो खालको जमाना आइसक्यो। अब यो नयाँ परिवेशमा हाम्रा नयाँ पुस्ताहरूका नयाँ आकाङ्क्षाहरूलाई बुझ्नको लागि पनि त त्यस्तै किसिमको नेतृत्व जानु पर्ला नि। जसरी यहाँहरूलाई आज कल्पना गर्नुहोस् न, यहाँहरूको उमेर र हाम्रो अझै पनि हजुरका पुस्ताका नेतृत्वहरूको उमेर त उस्तै हो। यहाँहरूले मोबाइल चलाउन जान्ने, ल्यापटप चलाउन जान्ने र उहाँहरूले चलाउन जान्ने पनि उस्तै होला, पढेको समाज पनि उस्तै थियो। भनेपछि के समस्या आफूले भोगिराखेका छ? उहाँहरू चाहिँ ठुलो, अरू उहाँ तपाईँहरू चाहिँ सानो भन्ने त होइन। यही समाज हो, यही समाज, यही प्रकृतिमा बस्दै गर्दाखेरि उहाँ तपाईँहरूले आफ्नो घरमा नाति नातिनासँग कति नयाँ नयाँ कुराहरू, नयाँ अनुभूति गरिरहनु भएको छ। भनेपछि घरको कुरा त व्यक्तिगत कुरा थियो, तर देशको कुरामा कति संवेदनशील कुराहरू होला जुन उहाँहरूले नयाँ पुस्ताको बुझ्न सकिरहनु भएको छैन। नयाँ पुस्ताका कुरा बुझ्नको लागि त नयाँ मान्छेहरूलाई पठाउनु पर्यो नि त। अहिले संयुक्त घरमा पनि आमा बुवाहरूले, बुवा आमा, हजुरबा हजुरआमाहरूले नाति नातिनाले भनेको कुराहरू त मान्नुहुन्छ नि त। सुगरको औषधि यति बजे खानुपर्छ, सुगरको औषधि यति बजे खायो भनेदेखि यसरी कम्ती हुन्छ, मोबाइल यसरी चलाउनुपर्छ, होइन?